नमस्कार। स्कट नेपाल रोधी घरको पर्खाइमा बसिरहनुभएका तपाई तमाम आदरणीय दर्शक महानुभावहरू, आज हामी अलिकति छिटो उपस्थित भएका छौँ किनभने आज हाम्रो आजको बसाइमा दोहोरी घम्साघम्सी हुँदैन। हामी विशेष कार्यक्रम लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त यहाँहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्र्याउन चाहन्छौँ। म नीलमणि भण्डारी
अनि म प्रमिला राई।
आदरणीय दर्शक महानुभावहरू, तपाईहरूको लागि एउटा खुसीको कुरा छ, तर त्योभन्दा अगाडि म आजका हाम्रा वाद्यवादक मित्रहरूको परिचयका क्रममा छु। सदाको झैँ आज पनि बाँसुरीमा हुनुहुन्छ छत्र तामाङ।
नमस्कार।
त्यसै गरी मादलमा हुनुहुन्छ भीमसेन परियार।
नमस्ते।
दर्शक महानुभावहरू, हाम्रो आजको कार्यक्रम विशेष छ, मैले भनिसकेँ। कस्तो विशेष छ भन्नुहोला भने स्कट नेपाल रोधी घरबाट, स्कट नेपाल मिडिया हाउस प्रालीबाट, स्कट नेपाल अनलाइन टिभीबाट हाम्री नवगायिका बहिनी सुभद्रा पौडेलको हामीले इन्टरभ्यू र त्यसै गरेर उहाँले गाएको गीत हाम्रो युट्युब च्यानलमा हालेका थियौँ। जुन गीत तपाईँहरू धेरैभन्दा धेरै दर्शक महानुभावहरूले हेरिदिनु भयो। त्यसैको आधारमा केही रकमहरू यहाँ झरेको छ युट्युब मार्फत। आज त्यो रकम हाम्री सुभद्रा बहिनीलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र त्यसै गरी यो आजको कार्यक्रममा यो रकम हस्तान्तरण गर्नका लागि हामीले निम्त्याएका छौँ समाजसेवी आदरणीय व्यक्तित्व कामना प्रसाईज्यूलाई। यहाँलाई पनि स्वागत छ स्कट नेपाल.com। दर्शक महानुभावहरू, अब हामी हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेका छौँ। तपाईँहरूले धेरै माया गरिदिनु भयो सुभद्रा पौडेल बहिनीलाई र आगामी दिनमा पनि यसरी नै यहाँहरूको माया, ममता, स्नेह, सद्भाव बहिनीलाई चाहिन्छ। हामी त्यो पनि अपेक्षा गर्दछौँ तपाईँहरूबाट। र अबको हाम्रो कार्यक्रम रहेको छ बहिनीलाई यो रकम हस्तान्तरणको। र त्योभन्दा अगाडि स्कट नेपाल मिडिया हाउस प्राली, स्कट नेपाल अनलाइन टिभीका महाप्रबन्धक फाउन्डर टीका अधिकारीज्यूलाई पनि यसै कार्यक्रम मार्फत हामी हार्दिक धन्यवाद भन्न चाहन्छौँ, किनकि जति पनि आदरणीय दर्शक महानुभावहरूले हेरिदिनु भयो यो गीतलाई, यो इन्टरभ्यूलाई र त्यहाँबाट झरेको रकम आज हामी हस्तान्तरण गर्दैछौँ। यसको सम्पूर्ण श्रेय टीका अधिकारीज्यूलाई नै जान्छ, किनकि यस भिडियोमा उहाँले धेरै मेहनत गर्नुभएको थियो र युट्युब च्यानलमा धेरै प्रचार प्रसार पनि गर्नुभएको थियो। धेरैवटा मिडियाहरूले आफ्नो पेजमा पनि हालेर प्रचार प्रसार गरिदिनु भएको थियो। यो सबै then उहाँकै छ। टीकाजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। अब हामी यो चेक सुभद्रा बहिनीलाई हस्तान्तरण गर्दैछौँ आदरणीय व्यक्तित्व समाजसेवी कामना प्रसाईज्यूको हातबाट। यसमा रकम छ 25,536 रुपैयाँ। यो हस्तान्तरण
एकचोटि यता देखाउनु।
यो हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई पनि हामी देखाउन चाहन्छौँ। 25,536 रुपैयाँ झरेको छ युट्युब मार्फत। जति झरेको छ हामीले सबै उहाँलाई हस्तान्तरण गरेका छौँ। उहाँको सुखमय जीवनको कामना गर्दै र उहाँको साङ्गीतिक क्षेत्र अगाडि बढोस् भन्ने उद्देश्यले पनि हामीले यो गरेका छौँ। अब यो चेक यहाँले
कामना म्यामलाई हामी दिन चाहन्छौँ।
हजुर, उहाँले जुन जतिसम्म यो सबै श्रेय भनेको हाम्रो टिकाजीको हो।
उहाँ चाहिँ एउटा स्कर्ट नेपाल.कमको फाउन्डेसन पनि हुनुहुन्छ र विभिन्न ठाउँमा सेयर गरेर उहाँले चाहिँ यो स्कर्ट नेपाल.कममा हाम्रो बहिनी सुभद्राजीलाई चाहिँ सबैतिर चिनाउने, म उहाँलाई चिनाउने मौका पनि उहाँले दिनुभएको। यो श्रेय भनेको टिकाजीको नै हो र यसमा रहेको छ 25,536 रुपियाँ रहेको छ।
एकदमै हजुर।
र विभिन्न अनलाइन टिभी मिडियाहरूलाई पनि एउटा यो जनचेतना जस्तै उहाँहरूले पनि के अरे हेर्नुहुन्छ, सुन्नुहुन्छ, सेयर गर्नुहुन्छ। र स्कर्ट नेपाल.कमले चाहिँ एउटा युट्युबमा आएको पैसा पनि एउटा उहाँ एउटा अपाङ्गता पनि हुनुहुन्छ, एकदम स्वर्गीय धनी असल। अब उहाँले चाहिँ पढाइमा 10+2 पनि गर्नुभएको छ, उहाँको एउटा सानो बाबु पनि छ र उहाँले नै पालन पोषण गरिराख्नु भएको छ। र एउटा हाम्रो टिकाजीले चाहिँ उहाँको यो हरेक कुरालाई निहालेर स्कर्ट नेपाल.कममा आएको युट्युबमा आएको पैसा पनि उहाँलाई चाहिँ हामी हस्तान्तरण गर्न लागिरहेको छ। धेरै धेरै आत्माबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँका सम्पूर्ण टिमहरूलाई पनि आत्माबाट धन्यवाद दिन चाहन्छु। र बहिनीलाई यो सधैँ आगामी दिनहरूमा यस्तै मिठा मिठा गीतहरू, प्रतिभाहरू तपाईँले यहाँ पस्काउनुहुन्छ भन्ने एकदम धेरै सबैजनाको एउटा जमर्को पनि लिएका छौँ र तपाईँलाई चाहिँ यो हस्तान्तरण पनि गर्दैछु।
बधाई छ हाम्रो सुभद्रा बहिनीलाई, आगामी दिनहरूमा पनि यस्तै हामी
Thank you, धन्यवाद भन्न चाहन्छु।
बधाई छ।
सुभद्रा बहिनी, अब हामीले हाम्रो मिडियाको तर्फबाट जे सक्यौँ तपाईँलाई त्यो गऱ्यौँ। तपाईँलाई कस्तो लागेको छ र यो रकम अब तपाईँ केमा खर्च गर्नुहुन्छ हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई पनि बताइदिनुहोस्।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई। स्कट नेपाल रोधीघरको संस्थापक टिका अधिकारी सरलाई चाहिँ म भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै Nilmani sir, Pramila miss, Kamana miss लगायत सम्पूर्ण टिमलाई पनि भित्री हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज एकदमै खुसी पनि भएको छु म, एकदमै अब के भन्ने, एकदम भावुक पनि भएको छु होइन। अब यो एकदमै खुसीको क्षणमा मलाई एकदमै भावुक हुन कस्तो एकदम भित्रैबाट एकदमै खुसी व्यक्त गर्दैछु म। धेरै श्रोता र दर्शकहरूले चाहिँ मेरो गीत हेरिदिनु भयो, मन पराइदिनु भयो, त्यसैले गर्दा आज म यो ठाउँमा आएर यसरी बोल्न सफल भएँ। धेरै धेरै खुसी लागेको छ मलाई। म यो रकम चाहिँ अब म नयाँ एउटा गीतको एउटा भिडियोसहित एउटा मेरो आफ्नै गीत मैले आफैले शब्द बनाएको सुन्नु होला दिएर चित्त भनी सबैजनाले त्यसको चाहिँ एकदमै राम्रो छ बहिनी, प्रयास गर्दै गर्नुहोस् भन्नुभएको छ। म त्यो चाहिँ मिडियामा रेकर्ड गरेर दर्शक र श्रोता सामु लिएर आउन चाहन्छु। म त्यसमा नै यो लगानी खर्च गर्नेछु।
अवश्य पनि एकदमै
सफलताको कामना बहिनीलाई।
धन्यवाद, शुभकामना।
सफलताको हार्दिक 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 मङ्गलमय शुभकामना छ यहाँलाई र हामी अपेक्षा गर्दछौँ आदरणीय दर्शक महानुभावहरूबाट फेरि इँटामा इँटा थप्ने काम पक्कै पनि हुन्छ र यहाँको एल्बम निकाल्नका लागि हाम्रा दर्शक महानुभावहरूले पनि आफूले सकेको सहयोग रकम ठाउँ ठाउँबाट जति सक्नुहुन्छ जुटाइदिनु हुनेछ भन्ने पनि हामीले आशा गरेका छौँ।
एकदमै हजुर, एकदमै
र तीजको माहौल छ आजको बसाइमा हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई मनोरञ्जन दिनको लागि सुभद्रा बहिनीले एउटा तीजको गीत लिएर आउनुभएको छ। उहाँको सुमधुर स्वरमा आज तपाईहरूले सुन्न पाउनुहुनेछ तीजको गीत। अब हामी बहिनीको स्वर सुनौँ होला।
हुन्छ, एकदमै अवश्य नै सुन्नै पर्छ।
अवश्य पनि सुन्नु, मिठा मिठो एकदम मिठो शैलीमा मिठो भाषामा उहाँले चाहिँ गीत सम्पूर्ण श्रोताहरूलाई चाहिँ पस्किन चाहनुभएको छ।
मिठो स्वरको धनी हुनुहुन्छ।
लाइक, सेयर, कमेन्ट र स्कर्ट नेपाल.कमलाई सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमा भएको बटन बेललाई पनि थिच्न नभुल्नुहोला।
धन्यवाद दिन चाहन्छु हाम्रो एकदम समाजसेवी कामना म्यामलाई पनि, व्यस्तताको बावजुद पनि आइदिनु भयो स्कट नेपाल रोधीघरमा।
धन्यवाद। Thank you.
यसै गरेर म अलिकति जानकारी पनि दिन चाहन्छु, विशेष गरेर महिलाहरूको हरितालिका तिज चाहिँ नजिकिँदैछ।
महान पर्व
त्यसको अहिले त्यसको अवसरमा चाहिँ बहिनीले तिजको गीत लिएर आउनु भएको छ। उहाँको मिठो मैले शब्द हेरिसकेँ, एकदमै मलाई पनि मन छुयो। एकछिन रमाइलो दिइदिनु होला पनि भन्न चाहन्छु आदरणीय।
अवश्य पनि, अवश्य पनि।
भगवानहरूलाई।
हो नि। आदरणीय दर्शक महानुभावहरू, हाम्रा भगवानहरू एकछिन यहाँहरूका सारा कामलाई थाती राखेर यो लाइभमा उपस्थित भइदिनु हुन तपाईँहरू सम्पूर्णमा हार्दिक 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 अनुरोध गर्न चाहन्छौँ र यो भिडियोलाई जति सक्दो सेयर पनि गरिदिनु होला ताकि सुभद्रा बहिनीको गीत रेकर्डको लागि टेवा पुगोस्। तपाईँको एक एक सेयरले धेरै आत्मामा भगवान बोकेर बस्नुभएका त्यस्ता सहयोगी मनहरूलाई सहयोग गर्ने बाटो खुलोस्। अहिलेको लागि तपाईँहरूको मनोरञ्जनको लागि स्वीकार्नुहोस् यो मिठो तीज गीत।
वर्ष दिनको तिज आयो सबै जान्छन् माइत, वर्ष दिनको तिज आयो सबै जान्छन् माइत, आफ्नो माइती नुवाकोट पर्यो छैन साइत, आफ्नो माइती नुवाकोट पर्यो छैन साइत, छैनन् माइती भनौ भने मेरै माइती धेरै छन्, छैनन् माइती भनौ भने मेरै माइती धेरै छन्, छन् माइती भनौ भने रुन्छ मेरो मन, छन् माइती भनौ भने रुन्छ मेरो मन। आज राति सपनीमा बा आमालाई देखेको, आज राति सपनीमा बा आमालाई देखेको, छैन रहेछ अभागीलाई भेट्न लेखेको, छैन रहेछ अभागीलाई भेट्न लेखेको। मेरा त साह्रै कठोर छन् नि दिदी स्वामीज्यू, मेरा त साह्रै कठोर छन् नि दिदी स्वामीज्यू, माइत जान्छु भन्यो भने खोजिहाल्छन् नि, माइत जान्छु भन्यो भने खोजिहाल्छन् नि। सरम लाग्छ दिदी मलाई के भनौँ र कसरी, सरम लाग्छ दिदी मलाई के दिँदिन। कस्तो स्वार्थी भएको दिदी अहिलेको संसार, कस्तो स्वार्थी भएको दिदी अहिलेको संसार, व्यवहार पनि फेरिन्छ मान्छे अनुसार, व्यवहार पनि फेरिन्छ मान्छे अनुसार। ओछ्यानमा सुसु गर्थ्यो दिदी सानो छोराले, ओछ्यानमा सुसु गर्थ्यो दिदी सानो छोराले, झगडा गर्न आउँथिन् नन्द यही कुराले, झगडा गर्न आउँथिन् नन्द यही कुराले। देख्नै हुन्न दिदी तिनले दाजु नजिक आएको, देख्नै हुन्न दिदी तिनले दाजु नजिक आएको, कत्रो रिस तिनलाई मैले छोरा पाएको, कत्रो रिस तिनलाई मैले छोरा पाएको। के थाहा छ र नाबालकलाई भगवान सरी हो, के थाहा छ र नाबालकलाई भगवान सरी हो, पापिनीको कुरा सुन्दा आँसु भरियो, पापिनीको कुरा सुन्दा आँसु भरियो। कहिल्यै पनि बस्न पाउन्न घरको काम गरेर, कहिल्यै पनि बस्न पाउन्न घरको काम गरेर, तिनकै सेवा गर्नु पर्थ्यो मैले मरेर, तिनकै सेवा गर्नु पर्थ्यो मैले मरेर। खेतबारीमा काम गर्दै मुख धुन्छु पानीले, खेतबारीमा काम गर्दै मुख धुन्छु पानीले, भाउजू अन्तै लाग्या छिन्दै भन्छिन् नानीले, भाउजू अन्तै लाग्या छिन्दै भन्छिन् नानीले। घरमा छैनन् उनका दाइनी बाहिरतिर गएका छन्, घरमा छैनन् उनका दाइनी बाहिरतिर गएका छन्, नन्दज्यूको कुरा सुनि आगो भएका छन्, नन्दज्यूको कुरा सुनि आगो भएका छन्। तिनका पनि बिहे भएर घर परिवार हुँदा हुन्, तिनका पनि बिहे भएर घर परिवार हुँदा हुन्, मलाई जस्तो व्यवहार गरे कति रुँदा हुन्, मलाई जस्तो व्यवहार गरे कति रुँदा हुन्। तिनका पनि बिहे भएर पहिले छाडी गएसी, तिनका पनि बिहे भएर पहिले छाडी गएसी, बल्ल बुझिन् दुःख के हो एक्लो भएसी, बल्ल बुझिन् दुःख के हो एक्लो भएसी। एउटी छोरी बिहे गर्दा 10 लाख खर्च गर्ने रे, एउटी छोरी बिहे गर्दा 10 लाख खर्च गर्ने रे, त्यही घरकी बुहारी खान नपाई मर्ने
जान जान, पापी मान्छे धेरै छन्, गल्ती गर्छन् जान जान, यस्तो कहिल्यै नपरोस् है हरे शिवराम, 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 यस्तो कहिल्यै नपरोस् है हरे शिवराम। एकदमै राम्रो छ।
अत्यन्तै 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 मर्मस्पर्शी अनि एकदमै सुमधुर स्वरमा।
धेरै राम्रो, अत्यन्तै सुमधुर स्वरमा।
बहिनी, यो तपाईँले आफैले शब्द लेख्नु भएको, आफ्नै जीवन घटनामा आधारित लेख्नु भएछ।
हजुर।
धेरै दर्शक महानुभावहरूलाई थाहा छ तपाईँको इन्टरभ्यू अनि तपाईँले गाएका गीतहरू हेर्नु भएको छ धेरैले। यो फेरि पछिल्लो समयमा तपाईँको श्रीमानसँग केही सम्पर्क यता त्यता केही भएको छैन,
छैन।
त्यही वियोगमा लेख्नुभयो।
हजुर।
ठिक छ बहिनी, हामी पनि यहाँको न्यायको लागि हामीले आफ्नो तर्फबाट, आफ्नो क्षेत्रबाट जे सक्छौँ त्यो सहयोग गर्ने प्रतिबद्धता पनि हामी यहाँ जाहेर गर्न चाहन्छौँ। र समाजसेवी आदरणीय कामना प्रसाईज्यू पनि हुनुहुन्छ, उहाँले पनि आफ्नो क्षेत्रबाट बहिनीको लागि सकेको सहयोग समाजसेवी विभिन्न मानव अधिकारवादीहरूसँग चाहिँ उहाँहरूले सल्लाह गर्नुहुनेछ र तपाईँलाई न्याय दिलाउन हामी सबै लागि पर्नेछौँ। बहिनी, अब हामी हाम्रो कार्यक्रमलाई टुङ्ग्याउँ, किनकि धेरै भावुक बनायो यो गीतले पनि। आदरणीय दर्शक महानुभावहरू, कहाँ छ खै न्यायको ढोका? न त हनुमान ढोका न त महिला सेल, धेरै ठाउँमा धाइन् सुभद्रा पौडेल, तर कहीँ कतैबाट न्याय पाइनन्। आज यो तीजको एउटा माहौलमा तीज आइरहेको छ, बरबर आँसु झार्दै आफ्ना वेदनाका पोकोहरू यसरी फुकाउँदैछिन् सुभद्रा। के सुभद्राले न्याय पाउँदिनन् त अब? उनको लागि न्यायको ढोका अब बन्द भएकै हो त? यदि होइन भने तपाईहरूले पनि यो भिडियोलाई एक एक सेयर गरेर एक अबला महिला, त्यसमाथि पनि अपाङ्ग, उहाँको लागि न्याय दिलाउनको लागि सक्दो सहयोग गरिदिनुहोला र सम्बन्धित निकायको ध्यानाकर्षण गराइदिनुहोला भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आजकी हाम्री अतिथि गायिका सुभद्रा पौडेल, त्यसै गरी आज उहाँलाई यो रकम हस्तान्तरण गर्नको लागि हामीले प्रमुख अतिथिका रूपमा निम्त्याएका थियौँ आदरणीय व्यक्तित्व कामना प्रसाईज्यू। उहाँलाई पनि यस्तो व्यस्तताका बावजुद पनि हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भयो र हामीलाई सघाउनु भयो, यहाँप्रति पनि हामी एकदमै आभारी छौँ।
धन्यवाद।
अन्तमा कामना प्रसाईज्यू, हजुरबाट केही दुई शब्द दर्शक महानुभावहरूलाई भनिदिनुहुन्छ कि?
नमस्ते सम्पूर्ण देशवासीहरू र यो नजिकिँदै गरेको तीजको हार्दिक हार्दिक धन्यवाद सम्पूर्ण महिलाहरूलाई भन्न चाहन्छु, महिला दिदीबहिनीलाई। र उहाँले यति मिठो स्वरमा, यति राम्रो लयमा उहाँले चाहिँ एउटा दोहोरी गीत प्रस्तुत गरिसक्नु भएको छ होइन। उहाँ चाहिँ एउटा अन्याय र अत्याचारमा पर्नुभएको महिला पनि हो। पछाडि एकदमै उहाँलाई चाहिँ घर परिवारबाट अन्याय अत्याचारमा परेर यो गीत उहाँले आफ्नै शैलीमा लेख्नुभएको हो र मिठो स्वरमा गाउनु पनि भयो होला, यो गीत गाउनुभयो। र यो गीतलाई चाहिँ लाइक, सेयर, कमेन्ट र स्कट नेपाल डट कमलाई सब्सक्राइब गर्न नभुलिदिनु होला। र यहाँका यो अहिले आजको कार्यक्रमको सबैभन्दा बढी श्रेय हाम्रो टिकाजीलाई चाहिँ भन्न चाहन्छु र सम्पूर्ण यहाँ स्कट नेपाल शाखाका हाम्रा सम्पूर्ण ज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेरा भाइलाई पनि धन्यवाद दिन चाहन्छु र बहिनीलाई अब आउने दिनमा अझै पनि उत्प्रेरणा बढ्नेछ, अझै पनि यस्तै गीतहरू पनि पस्काउनु हुनेछ यहाँ आएर र सिक्नु पनि हुनेछ, अझै पनि स्वरलाई लयलाई अगाडि बढाउनु हुनेछ भन्ने यहाँ हामीले आशा पनि राखेका छौँ र एकदमै धेरै खुसी लागेको छ। फेरि पनि यस्तै आवाज सुन्न पाऊँ भनेर चाहिँ म एकदम धन्यवाद दिन चाहन्छु र मेरो दुई शब्दलाई यहीँ चाहिँ टुङ्ग्याउन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रमबाट हामी ओझेल पर्ने अनुमति चाहन्छौँ। क्यामेरा पर्सन रामचन्द्र गाउँले अनि आजकी हाम्री अतिथि गायिका सुभद्रा पौडेल, त्यसै गरी प्रमुख अतिथि समाजसेवी कामना प्रसाईज्यू अनि स्कट नेपाल रोधी घर परिवार यहाँहरूबाट ओझेल पर्ने अनुमति चाहन्छ। यहाँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सदैव सुखी रहनुहोला, सदैव खुसी रहनुहोला, आफ्नो अनि आफ्ना घर परिवारको पनि ख्याल गर्नुहोला। हवस् त, नमस्ते, शुभ दिन।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।